हेलो नमस्कार साथीहरू, फेरि पनि तपाई सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। सधैँ आज पनि तपाईहरु सामु म एउटा माइक्रोसफ्ट एक्सेल सम्बन्धी एडभान्स ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। आजको ट्युटोरियल रहेको छ how to do attendance and time sheet management in Excel. हजुर, आज हामी टाइम सिट र एटेन्डेन्स सिटलाई कसरी म्यानेज गर्न सकिन्छ एक्सेलबाट। यदि तपाईहरु कुनै पनि कम्पनीमा तपाईहरु पेरोल्स अथवा तपाईहरु टाइम किपिङ काम गर्नुहुन्छ भने त्यो तपाईहरुको लागि यो विषय एकदम महत्त्वपूर्ण, तपाईहरुको लागि भेरी युजफुल हुनेछ। तपाईहरुलाई कृपया यो भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला भन्न चाहन्छु। हजुर, र तपाईहरुले लाइक, कमेन्ट, सेयर र यो च्यानललाई सब्स्क्राइब पनि गर्नुपर्ने हुन्छ। त्यो अब भने म तपाईहरुलाई विषयवस्तुतिर लिएर जान्छु। हजुर, मैले यहाँ अलरेडी बनाइसकेको छु टाइम सिट। हेर्नुहोस्, यहाँ ए भनेको एब्सेन्ट, पी भनेको प्रेजेन्ट मैले यहाँ राखेको छु। त्यसपछि serial employee number, serial number, sorry serial number, employee number, employee names अनि यसरी बनाएको छु। हेर्नुहोस्, यहाँ एब्सेन्टको अटोमेटिकली रेट आउँछ। यदि मैले यहाँ एब्सेन्ट लेख्यो भने तपाईँको अटोमेटिकली रेट आउँछ। यो पनि सेटअप गरेको छु। र माइक्रोसफ्ट एक्सेलबाट यहाँ नाम, डेट र डेज र डेट पनि सेटअप गरेको छु। र basic salary, present, absent days, calculation, per day incomes, total working days and PF 5% deductions अनि हाउस रेन्ट्स, टोटल स्यालेरी र इनह्यान्ड स्यालेरी यसरी मैले सेटअप गरेको छु। तपाईँहरूलाई म यो कसरी बनाउँछ र कसरी क्यालकुलेसन गर्छ, कुन कुन फर्मुला युज गर्नुपर्छ, यो विषयमा तपाईँहरूलाई म अब देखाउँछु है त। आउनुहोस्, तपाईँहरूलाई म अर्को सिटमा लिएर जान्छु। हजुर, यसको लागि मैले already serial number, employee number र एम्प्लोइ नेम पोजिसन अलरेडी यहाँ टाइप गरेर राखिसकेको छु। तपाईँले यसरी नै टाइप गर्न सक्नुहुन्छ। र त्यसपछि म यहाँ तपाईँको यहाँ म डेज लेख्छु, यहाँ डेट लेख्छु। डेज मन्थको पहिलो दिनमा तपाईँको हैन, पहिला डेट लेख्नुहोस्, फर्स्टदेखि 30सम्म, 1देखि 2 लेख्नुहोस् तपाईँले। त्यसपछि यसरी ड्र गर्नुहोस्, अटोमेटिकली आउनेछ। हेर्नुहोस्, तपाईँलाई अब 31सम्म राख्नुहोस् है त। यसलाई सेलेक्ट गर्नुहोस् यसरी। यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले यसलाई अलिकति सानो गरिदिनुहोस्, मिनिमाइज गरिदिनुहोस्। ओके, अब डेज लेख्नुहोस्। अब मन्थको पहिलो दिन यो महिनाको मे मन्थको पहिलो दिन तपाईँको ट्युसडे छ, ट्युसडे लेख्नुहोस् यहाँ, TUA Tuesday लेख्नुहोस्। ट्युसडे या यसलाई क्यापिटल राखिदिनुहोस्, मैले स्मल राखेँ, क्यापिटल राख्ने, ट्युसडे लेखिदिनुहोस्। अब यसलाई फेरि यहाँ समातेर यसरी राखिदिनुहोस् तपाईँले वेडनेसडे थर्सडेसम्म। अब यतिसम्म हाम्रो काम कम्प्लिट भयो। अब तपाईँले यहाँ एब्सेन्ट र प्रेजेन्ट भर्नुहोस्, कुन कुन दिनमा कुन कुन पोजिसनको कुन कुन मान्छेहरू अब के अरे एब्सेन्ट अथवा प्रेजेन्ट छ भन्ने कुरो तपाईँले यहाँ एन्ट्री गर्नुहोला। यसलाई एकचोटि अलिकति भएन, यसलाई म यहाँ मुभ गर्छु र यहाँसम्म राखिदिन्छु अथवा यहाँसम्म तलसम्म राखिदिन्छु है त। यहाँसम्म राखिदिएँ मैले। अब मैले यसको अब सबैमा मैले प्रेजेन्ट भर्छु, त्यसपछि एब्सेन्ट म ट्याम ट्याममा ठाउँ ठाउँमा बिचबिचमा एब्सेन्ट भरिदिन्छु, किनकि यसो गर्दाखेरि तपाईँको भिडियो अलिक सर्ट हुन्छ, नत्र भिडियो लामो हुन पुग्छ। मैले पेस्ट गरिदिएँ कपी गरेर, सबै प्रेजेन्ट छ अहिले। बिचबिचमा तपाईँको एब्सेन्ट राख्नुहोस्, ए तपाईँले जहाँ जहाँ मन लाग्छ तपाईँले ए राख्नुहोस्, कपी गर्नुहोस्, तपाईँले यतातिर राखिदिनुहोस्, पेस्ट गरिदिनुहोस्, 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 पेस्ट गरिदिनुहोस्। तपाईँलाई जहाँ जहाँ मन लाग्छ त्यता कुनै कुनै मैले फर इक्जाम्पलको लागि यो तपाईँलाई देखाउनको लागि मैले गरेको है त। यदि भइसकेपछि तपाईँले अब यसलाई यसलाई यसरी बोर्डर हाल्न सक्नुहुन्छ। मैले बोर्डर हालिदिएँ, यसलाई पनि बोर्डर हाल्न सक्नुहुन्छ तपाईँले। मैले यसलाई पनि बोर्डर हालिदिएँ हैन, बोर्डर हालिदिएँ। ओके, अब त्यसपछि तपाईँले अलिकति यसलाई डबल क्लिक गरिदिनुहोस्, अटोमेटिकली एडजस्ट हुन्छ। यहाँ डबल सेलेक्ट गरेर डबल क्लिक गरिदिएपछि यसलाई अब म सबैलाई मिडलमा सेन्टरमा राख्न चाहन्छु र सेन्टरमा राखिदिनुहोस्। यदि भइसकेपछि अब तपाईँले यहाँ स्यालेरी, बेसिक स्यालेरी दिनुहोस्। यो दुईटालाई म मर्ज गर्छु, मर्ज सेन्टर गर्छु, मर्ज एन्ड सेन्टर गर्छु। त्यसपछि बेसिक स्यालेरी मैले यसको 25,000 दिएँ, त्यसपछि यसको 22,000 दिएँ, 23,000 दिएँ, यसको 20,000 दिएँ, यसको 18,000 दिएँ, यसको 15,000 दिएँ, त्यसपछि यसको 10,000, 12,000 दिएँ, 10,000, 10,000। तपाईँले जति स्यालेरी छ त्यो अनुसार तपाईँले दिन सक्नुहुन्छ है त। सरी, यहाँ 25,000 हुनुपर्ने, मैले मिस्टेक गरेको छु यहाँ। ठिकै छ, 25,000 20,000। यहाँ बेसिक स्यालेरी हो, बेसिक स्यालेरी। अब तपाईँको बिचमा आएको छैन, यसको लागि तपाईँले यो दुईवटा सेलेक्ट गर्नुहोस्, यो दुईवटा कलम सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। राइट क्लिकमा गएपछि फर्मेट सेलमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, वराप टेस्टमा क्लिक गर्नुहोस्। तपाईँको अटोमेटिकली अब यसरी तपाईँले देख्न सक्नुहुन्छ मजाले। अनि त्यसपछि यो मुभ गर्नको लागि यता अटोमेटिक हाइड गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, पोजिसनमा क्लिक गर्नुहोस्, त्यसपछि भ्यूमा जानुहोस् तपाईँले, अनि फ्रिज पेनमा क्लिक गर्नुहोस्, फ्रिज प्यानमा गर्दैन, क्लिक गरिदिनु होला होइन। बेसिक स्यालेरी भइसक्यो हाम्रो। अब हामी फेरि मर्ज एन्ड सेन्टर गर्नुहोस् अर्को कलमलाई। त्यसपछि प्रेजेन्ट्समा लेख्नुहोस्, प्रेजेन्ट लेख्नुहोस्। अब प्रेजेन्टमा अब हामीले कति दिन चाहिँ प्रेजेन्ट छ यसको भनेर निकाल्नको लागि तपाईँले फर्मुला काउन्ट इफको फर्मुला युज गर्नुपर्ने हुन्छ। Equal to count if, count UNT count if use गर्नुहोस्। अब तपाईँले यसलाई वानबाट 31सम्म सेलेक्ट गर्नुहोस् है त। वानबाट 31सम्म, वानबाट 31सम्म सेलेक्ट गरेँ। त्यसपछि कमा दिनुहोस्, डबल क्लोजर ब्राकेट दिनुहोस्, डबल क्लोजर दिनुहोस्। अब हामीलाई पी चाहिएको होइन, प्रेजेन्ट, ओके। अब फेरि डबल क्लोज गर्नुहोस् अनि क्लोज ब्राकेट गर्नुहोस्। हाम्रो 30 डेज चाहिँ हाम्रो प्रेजेन्ट छ। मैले यो कोलम बढी राखेको छु, यसलाई म डिलिट गरिदिन्छु। यसलाई बढी राखेको छु, ठिकै छ, यो डिलिट गरिदिन्छु। 1बाट 31 डेजसम्मको लागि हाम्रो प्रेजेन्ट छ होइन। योभन्दा पहिले मैले एउटा चिज यहाँ तपाईँलाई भन्न भुलेछु। हामी यहाँ हाम्रो सटरडे हाम्रो होलिडे हुन्छ। सटरडेलाई हामी अप्सन गरिदिउँ। सटरडेलाई सटरडे सबैलाई अप्सन रेडमा कलर हाइलाइट गरिदिन्छु, सटरडेलाई हाइलाइट गरिदिन्छु, सटरडे। त्यसपछि सटरडे जति हाम्रो सबै अप्सन नै राख्छ भनौँ न, सटरडेलाई अप्सन राखिदिउँ हामी। मैले ए राखेँ अप्सन, त्यसपछि कपी गरेँ अनि म यहाँ सटरडे जति रेड कलर हाइलाइट भएको ठाउँमा सबै ठाउँमा पेस्ट गरिदिन्छु, पेस्ट गरिदिन्छु, पेस्ट गरिदिन्छु, पेस्ट गरिदिन्छु र यो कोलमलाई पनि म हाइलाइट गरिदिन्छु, अलिकति हेर्न सजिलो होस् हामीलाई होइन। यदि भइसकेपछि हामीले यहाँ प्रेजेन्टको फर्मुला लगाइसकेँ, तपाईँले देख्नु भएको छ होइन। अब यसलाई ड्रप डाउन गरिदिनुहोस् यहाँसम्म, अटोमेटिकली यसले एक्सेलले क्यालकुलेसन गरेर देखाउँछ होइन, अटोमेटिकली क्यालकुलेसन गरेर देखायो। त्यसपछि अब फेरि अर्को कोलममा जानुहोस्, मार्जिन सेन्टर गर्नुहोस्। तपाईँले अब अप्सन निकाल्नुहोस् होइन। हाम्रो अप्सन कति दिन छ भन्ने कुरा अप्सनमा निकाल्न सेम फर्मुला युज गर्नुहोस्, count if COUNT count if close the bracket, अनि तपाईँले 1बाट 30सम्म सेलेक्ट गर्नुहोस्, कमा क्लिक गर्नुहोस्, क्लोज डबल कर्सर अनि ए लेख्नुहोस्, अनि फेरि क्लोज डबल कर्सरबाट क्लोज गरिदिनुहोस्। हाम्रो अप्सन 5 डेज निस्क्यो।
अप्सन पनि अटोमेटिकली निस्क्यो। हेर्नुहोस् है, तपाईहरुले यसरी निकाल्न सक्नुहुन्छ। अब हामी यहाँ अर्को कोलममा गएँ, त्यसपछि फेरि मार्जिन सेन्टर गएँ, यहाँ पर डे इन्कम वान डेजको स्यालेरी कति छ, पर डे इन्कम वान डेजको स्यालेरी कति छ हामीले यहाँ क्यालकुलेसन गर्नुपर्छ। Divide equal to basic salary divided by 31 days, 31 days छ, 31 डेज भनेपछि हाम्रो एक दिनमा 845 पर्यो हैन। यसमा हामीले फर्मेटमा जानुहोस्, तपाईँले नम्बरमा जानुहोस्, तपाईँले नम्बरमा गएपछि नत्र तपाईँले जेनरलमा गर्दै हुन्छ, नम्बर 2मा गर्दै हुन्छ। ल यसरी गर्नुहोस्। हाम्रो पर डे वान डेको स्यालेरी भनेको वान डेको स्यालेरी सबैको निस्के, मैले यहाँ निकालिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ हैन। फेरि मार्जिन सेन्टरमा गर्नुहोस्, जानुहोस्, तपाईँले अब टोटल वर्क डेज कति दिन काम गर्यो त हैन, total worked days, total worked डेजको लागि तपाईँले इक्वल टु क्लिक गर्नुहोस्, तपाईँको 31मा 31 माइनस अब्सेन्टलाई घटाइदिनुहोस्, तपाईँको टोटल वर्किङ डेज भनेको 26 डेज निस्क्यो होइन। तपाईँको टोटल वर्किङ डेज भनेको 26 डेज निस्क्यो। यसलाई पनि तपाईँले यहाँ हाइलाइट गरिदिनुहोस्, बोर्डर लगाइदिनुहोस्, केही फरक पर्दैन। अब हामी अर्को कोलममा गएर फेरि मार्जिन सेन्टरमा जानु गर्नुहोस्, यसो गर्नुहोस्, मार्जिन सेन्टर गर्नुहोस्। हाम्रो पिएफ कति पर्सेन्ट, 5%ले पिएफ काटामा अब होइन, 5% अथवा तपाईँको 10% हो भने 10% कटाउनु चाहिँ फरक पर्दैन। भनेपछि तपाईँले equal to directly salary basic स्यालेरीमा click गर्नुहोस्, इन्टु 5% क्लिक लेख्नुहोस्, यहाँ 5% तपाईँको 5% काट्छ, 5% तपाईँको 2500 स्यालेरीको 5% भनेको 1250 हुँदो रहेछ। यो अटोमेटिकली दिन्छ एक्सेलले। तपाईँले जस्ट फर्मुला कसरी युज गर्नुपर्छ त्यो सिक्नुपर्ने हुन्छ। अब फेरि अर्को कलममा गएर मार्जिन सेन्टरमा गएँ मैले, मार्जिन सेन्टरमा गएपछि हाउस रेन्ट एलाउन्स म जोडिदिन्छु यहाँ। अब फेरि हाउस रेन्ट एलाउ, हाउस रेन्ट मात्र लेखिदिउँ। ओके, हाउस रेन्ट एलाउन्सको तपाईँको अब हाउस रेन्ट एलाउन्समा तपाईँले एउटा सूत्र युज गर्ने, फर्मुला युज गर्नुपर्ने हुन्छ। फेरि पनि if formula use गर्नुपर्ने हुन्छ। इफ 20,000 भन्दा माथि स्यालेरी भएको भने भएको एम्प्लोइको चाहिँ 20,000 2,000 र 20,000 भन्दा मुनि स्यालेरी भएको एम्प्लोइको 1,500 हामीले हाउस रेन्ट हामीले एउटा रेन्ज गरेको छ भने त्यसलाई कसरी निकाल्ने त house rent. Okay, if close the bracket, तपाईँको यो बेसिक स्यालेरीको कोलममा क्लिक गर्नुहोस्, इक्वल टु मोर देन अनि त्यसपछि तपाईँले 20,000 भए 2,000, otherwise less than that, otherwise अर्को स्यालेरी त्योभन्दा मुनिको जति स्यालेरी भए पनि हामीले 1,500 रुपियाँ दिन्छौँ हामी। अब क्लोज ब्राकेट गरिदिनुहोस्। हेर्नुहोस् हाम्रो रेन्ट भनेको तपाईँको यो नम्बर 1 मिस्टर शाहजहानको 25,000 स्यालेरी छ भने हामीले 20,000 भन्दा माथिको 2,000 र 20,000 भन्दा मुनिको 15,000 दिएको छु होइन। हामी यहाँ ड्रप डाउन गरिदिन्छौँ, अटोमेटिकली फर्मुलाले काउन्ट गर्छ। हेर्नुहोस् 18,000को तपाईँको 20,000 मुनिको 1,500 रुपियाँ रेन्ट दियो। यहाँसम्म हाम्रो काम सिद्धियो। अब तपाईँलाई अब इनह्यान्ड स्यालेरी कति हो त? इनह्यान्ड स्यालेरीमा तपाईँले यसलाई पनि तपाईँले हाइलाइट गरिदिनुहोस्। इनह्यान्ड स्यालेरीमा तपाईँले equal to one day salary presented, one day salary यो भयो, वान डे स्यालेरी इन्टु तपाईँको टोटल वर्केड डेज माइनस तपाईँको पिएफ 5% डिडक्सन। हाम्रो स्यालेरी भनेको ल हेर्नुहोस् हाम्रो स्यालेरी पनि निस्क्यो होइन त।
अब तपाईले यहाँ टोटल बनाउनु गर्न सक्नुहुन्छ, यहाँ मर्ज गरेर यहाँ टोटल गर्न सक्नुहुन्छ, यहाँ पनि यसलाई पनि मर्ज गरेर टोटल गर्न सक्नुहुन्छ, त्यसपछि यसलाई पनि टोटल गर्न सक्नुहुन्छ, तपाईले यसलाई पनि टोटल गर्न सक्नुहुन्छ, यसलाई पनि टोटल गर्न सक्नुहुन्छ, तपाईले यसलाई पनि, यसलाई यसको आवश्यकता छैन, तपाईले यसलाई पनि टोटल गर्न सक्नुहुन्छ, टोटल वर्किङ डेज, त्यसपछि टोटल पिएफ डिडक्सन अनि टोटल हाउस रेन्ट एलाउन्स, तपाईको टोटल इनह्यान्ड स्यालेरी। तपाईले यसलाई पनि यसरी बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईले फेरि बोर्डर लगाइदिनुहोस्। ल हेर्नुहोस्, जबरजस्त हाम्रो time keeping attendance sheet ready भयो। तपाईले यसरी स्यालेरी पनि क्रिएट गर्न सक्नुहुन्छ। अब भने म तपाईहरुलाई मैले यहाँ एउटा चिज देखाउन भुलेछु। तपाईहरुलाई ए भएको ठाउँमा, जस्तै एब्सेन्ट भएको ठाउँमा अटोमेटिकली रातो कसरी आउँछ मैले पहिला देखाएको थिएँ, तपाईलाई त्यो गराएर देखाउँछु है त। तपाईले सेलेक्ट गर्नुहोस्, त्यसपछि सेलेक्ट गरिसकेपछि फर्मेटिङ कन्डिसनल फर्मेटिङमा जानुहोस्, त्यसपछि हाइलाइट सेल रुलमा जानुहोस्, तपाईले कन्टेन्ट अफ the text गर्नुहोस्, तपाईले यहाँ ए लेख्नुहोस्, ए भएको जति सबै तपाईको हाइलाइट हुन्छ। ल हेर्नुहोस्, एकदम क्लियर छ। हजुर, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। अर्को भिडियोमा हामी ओभरटाइम सम्बन्धी कसरी क्यालकुलेसन गर्ने, ओभरटाइम रेकर्ड कसरी गर्ने, यसबारेमा तपाईहरुलाई म डिटेलली बताउने छु। हामीलाई हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर र मन पर्यो भने लाइक बटनमा लाइक गर्नुहोला भन्न चाहन्छु। आजलाई भने म यति भन्दै बिदा माग्न चाहन्छु। जय नेपाल।